तपाईँ रोमानिया आउँदै हुनुहुन्छ, तपाईलाई प्रक्रिया थाहा छ। भिजा लाग्नुभन्दा अगाडि हामी न्यू दिल्लीमा रहेको रोमानियन एम्बेसीमा गएर मेन टु मेन इन्टरभ्यू दिनुपर्ने हुन्छ, जसलाई हामी भिएफएस पनि भन्छौँ अथवा भन्थ्यौँ, ठिक छ। त्यो भनेको एउटा मेन टु मेन इन्टरभ्यू हो। कति साथीहरूले समय पैसा खर्च गरेर इन्टरभ्यू दिनुहुन्छ तर फेल भएको घटनाहरू धेरै छन्। त आफूले आफूलाई इन्टरभ्यू दिनु जानुभन्दा अगाडि कसरी प्रिपेयर गर्ने त्यो विषयमा आज हामी थोरै चर्चा गर्नेछौँ र मेरो एक्सपिरियन्स, मेरो नलेजको आधारमा हजुरलाई केही सल्लाह सुझाव दिनेछु, जसले तपाईँको जो इन्टरभ्यूमा जाँदाखेरि जुन प्रेजेन्टेसन हुन्छ त्यो अलिकति राम्रो होस्। त भिडियोलाई सुरु गरौँ। त्योभन्दा अगाडि स्मल रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरेर सब्सक्राइब गरिदिनुहोस्, नजिक रहेको बेल आइकनलाई दबाइदिनुहोस् र अलमा पनि थिच्नुहोला। त भिडियोलाई सुरु गरौँ। हाम्रो देश नेपालमा केही वर्षदेखि युरोपको माहौल चलिरहेको छ। युरोपका विभिन्न कन्ट्रीहरूमा हामी श्रमको लागि गइरहेको छौँ। त्यसै मध्येमा रोमानिया पनि एउटा हटकेको रूपमा रहेको युरोपियन कन्ट्री हो। यहाँ आउनको लागि धेरै साथीहरू लाइनमा हुनुहुन्छ। भिजा लाउनुभन्दा अगाडि हामीले चाहिँ रोमानियन एम्बेसी जुन चाहिँ न्यू दिल्लीमा रहेको छ त्यहाँ गएर चाहिँ इन्टरभ्यू दिनुपर्ने हुन्छ। त्यहाँ धेरै साथीहरू फेल पनि भइराख्नु भएको छ। त इन्टरभ्यू दिनु जानुभन्दा अगाडि हामीले के गर्ने भन्ने चाहिँ तपाईँलाई थाहा नहुन सक्छ। त्यही कारणले आजको भिडियो बनाइरहेको छु, जसले चाहिँ धेरै साथीहरूलाई हेल्प गर्न सकिन्छ अथवा सक्छ। त भिडियोमा आज हामी कुरा गर्नेछौँ तपाईँले इन्टरभ्यू दिनु जानुभन्दा अगाडि चाहिँ के के कुरामा थोरै भए पनि तयारी गर्ने, रिसर्च गर्ने, आफूले आफूलाई कसरी डेभलप गर्ने भन्ने बारेमा चर्चा गर्नेछौँ। पहिलो नम्बरमा तपाईँले के गर्ने भन्दाखेरि चाहिँ आफूले आफूलाई प्रिपेयर गर्ने, आफूले आफूलाई ग्रुम गर्ने, कन्फिडेन्ट बनाउने। के भन्दाखेरि तपाईँ त्यहाँ इन्टरभ्यू दिनु जाँदाखेरि चाहिँ यो सोचेर जानुहोस् कि म एकदमै कन्फिडेन्ट छु, फोकस छु, म मान्छेसँग बोल्ने हो, जेनेरली साथीसँग बोले जस्तै हिसाबमा तपाईँलाई जानको लागि तयार हुनुहोस्। तपाईँ यो नसोच्नुहोस् कि त्योले मलाई के क्वेसन सोध्छ, मैले एन्सर कसरी गर्ने, त्यसमा तपाईँ के हुन्छ, मिक्सअप हुन्छ, कन्फ्युज हुन्छ र तपाईँले एन्सर गलत दिन सक्नुहुन्छ। त्यही कारणले तपाईँ रिजेक्ट पनि हुन सक्नुहुन्छ। त्यही भएर तपाईँले आफूले आफूलाई एउटा बिल्डअप दिनुहोस्, कन्फिडेन्ट बिल्डअप दिनुहोस्। ओभर कन्फिडेन्ट नहुनुहोस्, अन्डर कन्फिडेन्ट पनि नहुनुहोस्, एकदम ब्यालेन्समा जानुहोला, फोकस राख्नुहोला र क्लियर रूपमा तपाईँले चाहिँ फोकस चाहिँ 2 मिनट, बस 2 मिनट त्यति गर्नुभयो भने तपाईँ इन्टरभ्यू क्लियर गर्न सक्नुहुन्छ। तपाईँले मात्र के गर्नुहोस् भन्दा क्वेसन के सोधिरहेको छ र मैले राइट एन्सर के दिनुपर्ने त्यो चिजमा फोकस गर्नुहोस्, कन्फिडेन्ससँग बस्नुहोस्, बास त्यो काम भएपछि एकदम इजी हुन्छ। सेकेन्ड नम्बरमा के गर्नुहोस् भन्दा आफूले आफूलाई प्रेजेन्टेसन अलिकति सही रूपमा गर्नुहोस्, ट्यापे टाइपमा नगर्नु ल। सिधै कुरो, कति साथीहरूलाई मैले देखिरहेको थिएँ लामो लामो जाङ्गी दुरा यहाँ कपाल झेलमै सर्ट सर्ट खोलेर, नो प्लिज त्यसो नगर्नु होला। भन्दाखेरि अलिकति ड्रामेटिक लाग्ला होइन, तर कोसिस गरौँ न यार, फर्मल भएर जानुहोस्। एउटा टी सर्ट 200-300 रुपियाँको किन्नुहोस्, एकैछिन लाउनलाई ट्याक्कै सकेसम्म प्लेन टी सर्ट लिनुहोस्, व्हाइट कलरको लिनुहोस् होइन, जिन्सको पेन्टै लाउनुहोस्, नो प्रब्लम, तर माथि त हल्का टी सर्ट लाएर जानुहोस् न होइन, टाँकसाक लगाएर, कपाल सपाल काटेर, दारी सारी काटेर आफूले आफूलाई हेर्दाखेरि पनि अलिकति लागोस्, अँ I'm a gentleman अथवा म एकदम मेरो व्यक्तित्व अलिकति डिफ्रेन्ट भइरहेको छ भन्ने लागोस् क्या। त्यही कारणले तपाईँले आफूले आफ्नो जुन व्यक्तित्व छ त्यसलाई राम्रोसँग प्रस्तुत गर्नुहोस्, ठिक छ। त्यो ट्यापे भएर चाहिँ नजानु होला। काम गर्नु आउने हो, लेबरै हुन आउने हो, तर पनि आफूले आफूलाई अलिकति मेन्टेन गरेर जानुहोस्, जसले गर्दा चाहिँ तपाईँलाई राम्रो इम्प्रेसन पर्न सक्छ, ठिक छ। यो भयो 2 नम्बरमा। थर्डमा के गर्नुहोस् भन्दाखेरि तपाईँले जुन क्वेसन सोधिन्छ त्यसको एन्सर एकदमै सटिक दिनुहोस्, मतलब यस नो। म्याक्सिमम् क्वेसन यसरी दिन सकिने क्वेसनहरू हुन्छन्, like do you have a work experience, yes. Are you married, yes. Maximum तपाईँले चाहिने के अरेमा यस अर नोमा क्वेसनको एन्सर दिँदाखेरि बेटर हुन्छ। एक्सप्लेनेसन गर्न थाल्नुभयो भने अलिकति मेसअप हुनसक्छ, त्यही भएर सिम्पल, क्लियर, सटिक एन्सर दिने कोसिस गर्नुहोला।
यो भयो थर्ड नम्बरमा। फोर्थ नम्बरमा के गर्नुहोस् भन्दाखेरि स्टडी गर्नुहोस्। के स्टडी गर्नुहोस् भन्दाखेरि चाहिँ तपाईँले केमा एप्लाई गर्नुभएको त्यो स्टडी गर्नुहोस्, कुन कम्पनीमा जान लागेको त्यो स्टडी गर्नुहोस्, त्यहाँ गएर कति घन्टा काम गर्ने त्यो गर्नुहोस्, कति पैसा स्यालेरी बेसी पाउँदै हुनुहुन्छ त्यो गर्नुहोस्, तपाईँको कन्ट्र्याक्ट पिरियड कति हो। यो पाँचवटा चिज तपाईँले मजाले रटेर जानुहोला। यो पाँचवटै क्वेसन हजुरलाई आउँछ। तपाईँको कम्पनीको नाम अथवा तपाईँको कम्पनीको नाम र कुन सिटीमा छ त्यो पनि आउँछ, तपाईँले पाउने बेसिक स्यालेरी कति हो, कति घन्टा काम गर्नुहुन्छ, कन्ट्र्याक्ट पिरियड कति हो, यो पाँचवटा क्वेसन 100% आउँछ। त्यो तपाईँसँगै हुन्छ, हातैमा हुन्छ, त्यो स्टडी गर्नुहोस्। कहाँ हुन्छ भन्दाखेरि अफर लेटर आएछ भने अफर लेटरमा हुन्छ, वर्क पर्मिट आएछ भने वर्क पर्मिटमा कम्पनीको नाम हुन्छ, अफर लेटरमा तपाईँको पैसा, काम कति घन्टा गर्ने, कुन सिटीमा काम गर्ने, कुन कम्पनीमा काम गर्ने अफर लेटरमा स्पष्ट उल्लेख गरिएको हुन्छ। यदि तपाईँलाई अफर लेटर दिएन भने कम्पनीको नाम वर्क पर्मिटमा हुन्छ, कुन सिटीमा छ त्यो पनि वर्क पर्मिटमा हुन्छ र लास्टमा एउटा एग्रिमेन्ट पेपर आउँछ, त्यसमा तपाईँको स्यालेरी, कति घन्टा काम गर्ने, यो सबै कुरो उल्लेख हुन्छ। त्यो तपाईँको एजेन्ट अथवा मेन पावरले हजुरलाई उपलब्ध गराउँछ अथवा तपाईँ माग्नुहोस् र स्टडी गर्नुहोस्। त्यो चिज तपाईँले गर्नु भएन भने डेफिनेटली तपाईँ रिजेक्टेड हुन सक्नुहुन्छ। किनभने यदि तपाईँलाई यो कुरा थाहा छैन कि म कुन कम्पनीमा काम गरिरहेको छु अथवा कुन कम्पनीमा काम गर्न गइरहेको छु नै थाहा भएन भने त डेफिनेटली रिजेक्ट गरिदिन्छ। यो कुरामा ध्यान दिनुहोस् र आफूले आफूलाई स्टडी गर्नुहोस्। र एउटा तपाईँको यो चाहिँ थोरै मिस्टेक गर्ने भनेको के हो भन्दाखेरि चाहिँ यो एक्सपिरियन्सको जुन क्वेसन छ त्यसमा केही साथीहरूले मिस्टेक गर्नुहुन्छ। कसरी भन्दाखेरि तपाईँले एप्लाई गर्नुभएको छ कुक हेल्पर अथवा किचन हेल्परमा, तपाईँ त्यहाँ एक्सपिरियन्स सुनाउँदै हुनुहुन्छ फ्याक्ट्री वर्करको, एग्रिकल्चर वर्करको। त्यसो नगर्नुहोला। सकेसम्म कुक हेल्परमा तपाईँ एप्लाई गर्नुभएको छ भने कुनै पनि होटल नेपालमा गर्नुभएको छ, विदेशमा गर्नुभएको छ, कहीँ गर्नुभएको छैन भने पनि नेपालमा भनिदिनुहोस् 2 वर्ष काम गरेको छु फल्ना होटलमा, बस। त्यो न होटल हेर्न आउँछ न तपाईँले एक्सपिरियन्सको त्यो पेपर माग्न आउँछ। तपाईँले भन्नु पर्यो कि तर रिलेटेड वर्क एक्सपिरियन्स भन्नु। यदि तपाईँले यो केही चिजहरू जो जो मैले भनेको छु त्यो चिजमा तपाईँले फोकस गर्नुभयो, स्टडी गर्नुभयो, आफूले आफूलाई ग्रुम गर्नुभयो, कन्फिडेन्ट राख्नुभयो र क्वेसनको एन्सर एकदम सटिक एन्ड क्लियर रूपमा दिनुभयो भने तपाईँले इन्टरभ्यू क्लियर गर्न सक्नुहुन्छ र तपाईँको भिजा लाग्ने चान्स 99% अथवा 95% देखि माथि हुन्छ। केही साथीहरूको रिजेक्ट आइरहेको छ। हाम्रो नेपालीको लागि भिजा रेट राम्रो नै मानिन्छ अहिलेसम्म है, 90 to 95% visa ratio छ, ढुक्क हुनुहोला। त यो चिजहरूमा तपाईँ ध्यान दिनुहोस्, तयारी गर्नुहोस् र इन्टरभ्यू दिन जानुहोस्। तपाईँहरूलाई अल the best. सबैजना चाहिँ इन्टरभ्यूमा पास हुनुहोला, रोमानिया आउनुहोस्। बाँकी कुरा त रोमानियामा छ, यहाँ आएपछि थाहा भइहाल्छ। त आजको लागि यति नै। नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ, त्यहाँ पनि केही जानकारीमूलक चिजहरू तपाईँलाई दिने कोसिस गर्नेछु। र केही साथीहरूले चाहिँ क्वेसन एन्सर अथवा क्वेसनहरू के के सोधिन्छ यो बारेमा नि एउटा भिडियो बनाइदिनुहोस् न भनेर चाहिँ कमेन्ट गरिराख्नु भएको छ। एउटा भिडियो मसँग अलरेडी छ यही च्यानलमा, त्यो पनि हेर्न सक्नुहुन्छ। र म केही समयमा फेरि नयाँ भिडियो बनाउनेछु, त्यसको लागि केही टाइम लाग्नेछ। त यदि अझै पनि हजुरले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस्, साथीभाइसँग सेयर गरिदिनुहोस्, सल्लाह सुझावको लागि कमेन्ट गर्न नबिर्सिनुहोला। जय नेपाल।